ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
लौ प्रभु, अहिलेसम्म अलमल्ल परेको जिन्दगीलाई झलमल्ल पारिदिनुहोस् है त।
अरू के लिनुहुन्छ हजुर?
चुप्पा।
चुप्पा?
चुप्पा होइन, चुप्पा होइन, हाम्रो सुरज दादाले थुप्पा थुप्पा भन्न खोज्नु भएको।
राम राम राम, हेर मेरो भाग्य, साला जेठानले मलाई बोकेर ल्याउनु पर्ने ठाउँमा उल्टो मैले बुढी बोकेर ल्याउनु परेको छ, त्यो पनि गोठैसहित।
त्यसले मलाई यो गोडामा दिनको दुईचोटि त तेल लाउँछ, बिहान एकचोटि बेलुका एकचोटि।
बेलुका फापरेको बुढाबुढीको सुहागरातको लागि कोठा सजाइदिँदैछौ।
पहिलीको बुढा त मसँग छोरी सुती भनेर मलाई छोडेर अर्की श्रीमती ल्याएको। तिमी को हौ र? भुइँमा सुत खुर्क।
ललीपप लागेलु कमरिया करेला पालप ललीपप लागेलु।
मरिजा त यसरी आफ्नो बुढालाई लात्तीले हान्छन्, तेरा खुट्टा त प्यारालाइसिस होस्।
के रे के रे? भाले बासेसी उठेर घरधन्दा गर्न छोडेर बुढीसँग टाँसिएर सुत्न आउनेलाई लात्ती नहानेर के चुम्मा चाटी गरेर बसौँ?
रातभरि तेरी छोरीले गर्दा एक निद्रा झपक्क निदाउन पाएको छैन, एकछिन त तेरो छेउमा सुत्न दिएन।
उज्यालो भइसक्यो, सुतेर हुन्छ?
साथीभाइले सुहाग रात कस्तो भयो भन्लान्, के मैले बुढीले लात्ताले हानी भन्नु?
मम, ए मम, तल आउनु न।
ओइ ओइ ओ तल छोरीलाई के चाहियो जस्तो छ, म सिरक पट्याएर आउँछु, तिमी खुर्क गइहाल त।
धन्नमा।
पापा, दिउँसो छोरीको आँखा छलेर एकचोटि मै खान दिउँला नि, जाऊ न जाऊ।
मम, ए मम, ए सुटी।
होइन के भयो मेरी प्यारी छोरीलाई, किन मम्मीलाई बोलाएको? बाबालाई भन न के चाहियो?
के चाहिने नि, टोयलेटमा पेपरै छैन।
पेपर?
अँ पेपर छिटो चाहियो।
होइन, यो टोयलेटमा पेपर चाहिँ किन चाहियो?
कस्तो सुट्टो होला, मलाई टोयलेटमा पेपर चाहियो भनेपछि चाहियो चाहियो। ए सुटी, टोयलेटमा पेपर चाहियो है मलाई, भनिदिएको छु।
ए एकछिन एकछिन नचिच्याउन यसरी, आमैलाई भन्नुपर्छ त, म ल्याइदिइहाल्छु नि।
काका, लौ न चिया, लौ हेलमेट।
काका म गएँ ल।
ल हुन्छ। अनि सुन त, यो नितु नानीलाई पनि त्यो रिसोर्टमा कुनै काम छ भने लगाइदिउ न, छैन?
भाँडा माझ्ने काम त गर्ने हो।
काठमाडौँमा घर छ, आफूलाई बसी बसी खाने रहर छ, माझ्दिनँ भाँडासाँडा।
ए बाउ, भनेर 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 भन्दा एउटी साथीकी छोरी एउटी दाइकी छोरी दुईजना घरमा ल्याएर राखेछौ, यसो बुहारी ल्याउ ल्याउ जस्तो लाग्दैन?
तेरो अनुहार हेरेर तँलाई कसैले पनि छोरी दिँदैन, म बुढो भइसकेँ।
बा, बरु त्यो फापरेको छोरीसँग मेरो कुरा चलाइदेऊ न, हुँदैन?
कोसँग? सुबुसँग?
होइन के, त्यो कमलीसँग।
फापरेले आमासँग बिहा गर्दा छोरी लिएर आउनु पर्यो, तैँले छोरीसँग बिहा गर्दा बाउ लिएर आउनु पर्ला।
ओ सुड्डो, छिटो नभन्या, कत्रो बेर लगाएको।
तेरी, मैले भित्र खोज्दै थिएँ के। यी लो।
के हो यो?
पेपर? पेपर मागे होइन र? अब टोयलेटमा बसेर के लेख्न खोजी थियौ कुन्नी, अहिले फेरि कलम पनि चाहियो भनौली, त्यही भएर यी कलम पनि ल्याइदिएको छु। लो के लेख्ने हो गएर लेख।
सुड्डी,
मेरो छोरीलाई के भयो? के भयो?
के हुनु नि, टोयलेटको पेपर मागिरहेको, यस्तो पेपर पो दिन्छ सुड्डोले।
तेरी बिचरा यी पापुलाई के थाहा, छोरीले टोयलेट बसिसकेपछि पुस्नलाई पेपर मागेकी हो क्या?
पेपर किन चाहियो? त्यत्रो टोयलेटमाथि 500 लिटरको ट्याङ्की राखिदिएको छु त, पानीले धोए हुन्न?
अनि धोएपछि पुस्नु परेन?
ए पुछ्नलाई पो हो, पख पख म ल्याइदिइहाल्छु।
नरिसाउ न छोरी, पापुले नबुझेर हो क्या।
नरिसाएर के गर्नु, आफूलाई कस्तो गाह्रो भइसक्यो।
आए ऊ आए, ल ल यसले
तेरी।
डाँडा, एका बिहानै भालेले आफ्नो गला सफा गर्न नपाउँदै जुरुक्क उठाएर लिएर आउनु त लिएर आउनु भयो। खोइ त तपाईँको चम्पा त आउँदिन नि त।
आउँदै होली कि तारे, त नआत्दैन, एकछिन कुराउ न।
अब यहाँ कुरेर पार लाग्दैन, अब हामी त्यो चम्पा बसेको खुदे काकाको घरमा जाउँ।
हेर तारे, यति छिटै नआत्ते, त्यहाँ त हामी सिधै जन्ती लिएर जाने हो। अहिले चाहिँ यहाँ बाटोमै कुर्ने क्या।
त्यसो भए सुरत दादा, ठुलाबालाई लिएर गएर त्यो केटी मागेर बिहे नै हालिदिउँ न त। त्यति गरेपछि त त्यो केटीको पछि पछि जानु नि परेन, कालो चिया खानु नि परेन, उता समयको बचत यता पैसाको बचत।
लुकी लुकी चोरी चोरी माया लाउनुको मजा तँलाई के थाहा के तारे?
सुरत दादा,
ल बाटोमै कुरेर बस्या रहेछन् त। यताबाट गयो भने यिनीहरूले मेरो पिछा छाड्दैनन्, बरु यतैबाट जानु पर्यो।
ओए अनुहार नपरे सालो, अलि घोट्नु पर्छ घोट। त्यहाँ हेर्दाखेरि तेरो अनुहार नपरे अनुहार त्यहाँ देखिन पर्यो।
सालोलाई पनि यसरी काम लाउँछन् त भेना।
अनि तँलाई नलाएर तेरो बुवा आमालाई लाउनु त। दिदी बसी बसी खाएर बङ्गुर जस्तो मोटेछ कि।
अनि आफू नि आफू चाहिँ मोटाएर जलगैडा भइसक्यो। अनि ओए तँलाई कसले भुइँ पुस भन्यो?
भेनाले।
तिम्रो छोरो चाहिँ दिनभरि गाउँ डुलेर खाँदा हुने, केही गर्नु नपर्ने। मेरो भाइले चाहिँ सबै काम गर्नुपर्ने।
अलिअलि काम त गर्नु परिहाल्यो नि, नत्र भने त खाएको मानवले पनि सराप्छ।
तिमीलाई त सराप छैन, हामीलाई मात्रै सराप छैन। तँ छोड भाइ, छोड, खुरुखुरु भुइँ पुस, पुस भनेको पुस।
के अनुहार नपरे, अलिकति इज्जत त गर। दायाँ बायाँ कसैले दियो भने के भन्ला के?
ए इज्जत चाहियो, एकछिन पख है।
आफूभन्दा राम्री श्रीमती बिहे गर्यो भने नराम्रो दुःख पाइँदो रहेछ नि। ओए अनुहार नपरे सालो, देखिस् तेरो दिदीले मलाई हेपेको।
मेरो दिदी रानी हुनुपर्ने मान्छे हो, तर तपाईसँग बिहे गरेर खरानी भई।
लुगा धोएर लिएर आऊ।
मैले?
तिमीले खुर्कन जाऊ।
प्रेसर आइभयो मेरो, प्रेसर आइभयो अनुहारमा पर्या। मैले अहिलेसम्म लुगा धोएको छैन।
त्यसो त मेरो भाइले पनि अहिलेसम्म भुइँ पुसेको थिएन, पुस्यो त। जाऊ खुर्कन जाऊ भन्यो।
यो लुगा पनि धो।
ल धुनी धुनी।
तिमीहरू कसलाई कुरेको?
तिमीलाई कुरेको।
तँलाई होइन, सुरजलाई सोधेको।
सुरज दाई त बोले पो त। सुरज दाईको लाइनमा तिमी जस्तो धेरै छन्, बरु तिमी मसँग बोल न।
तँ जस्ता नि मेरो लाइनमा धेरै छन्, बुझिस्?
बुझ्दैछु म। त्यही लाइनमा भएकाहरूले पनि तँलाई लाइनमा राखेको भएर तँ यति भएको।
तारे बरु सोध्न थाहा छ कि?
हुँदैन हुँदैन सुरज दादा, बरु खाइन पाई थाला टोपी लाई भने जसरी यो ढुङ्गामा म कुर्नु परे पनि दिउँसभरि कुरेर बस्छु, तर योसँग चाहिँ सोध्ने काम हुँदैन।
त्यसो भए के गर्ने त?
दिमाग लगाउने सुरज दादा।
होइन, चिया बनाउन पनि कति समय लागेको हो? 8 बजे नखाएको चिया कहिले खाने? छिट्टो चिया पकाएर खाना पकाउने।
यो अनुहार त तँलाई त।
मैले कालो चिया खान्न।
सेतो बनाउनलाई दुध छैन, रङ हालेर दिने कुरो भएन।
मैले त लेमन टी खान्छु।
होइन, यो लेमन टी त लाउने कुरा होइन र।
त्यो भनेको होइन के बाबु, कागती चिया भनेको। पढेको भए पो थाहा पाउनु।
ए छोरीले कागती चिया पो भने कि?
हो त।
राम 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 राम, अब मैले यो कागती चिया कहाँबाट ल्याउनु?
अरू कुरो मलाई केही थाहा छैन, मेरो छोरीलाई कागती चिया चाहियो, चाहियो भनेपछि चाहियो।
हस्, म ल्याउँछु।
अह, 12,000 भन्दा घटी त हुँदै हुँदैन।
तपाईँ पनि देउताकै बोली नगर्नुहोस् न, केही रकम त घटाउनु न।
कति मिलाउने, कति दिनुहुन्छ त तपाईँले भन्नु नि त।
त्यही मसँग 10,000 छ, त्यही रकम दिन्छु, बाख्रा लिएर जान्छु।
हुँदैन हुँदैन, 10,000मा त हुँदैन।
ए बा, देऊ देऊ, खुकुरीमा बाप छैन, यो मनमा पाप छैन। एउटा बाख्रा घट्दा मेरो पनि त काम घट्छ।
ल ल लैजानुस्, छोरो बोलिहाल्यो।
ल ल ल, तपाईँ पनि पछाडि धपाउनुहोस्।
बा, बरु यो बाख्रो बेचेको खुसियालीमा जाउँ न त्यो फापरेकोमा कुरा गर्न।
होइन ए गोरु, भर्खर बिहा गरेर ल्याएको बुढी राम्रोसँग सुहाग रात पनि मनाउन पाएको छैन होला फापरेले, किन हतार पख्न भरे भोलि जाउँला क्या।
भनेर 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 भन्दा तिम्रो भर पर्यो भने त हेरे हेरै हुन्छ।
हेलो,
नमस्कार।
नमस्कार नमस्कार, को बोल्नुभयो कुन्नी?
म डाइनिङ इन्चार्ज।
के को चार्ज भन्नुभयो अरे?
म लिचटबाट बोलेको।
म चाहिँ गोठबाट बोलेको।
किन फोन गर्नुभयो भनेर सोध्नु पर्दैन।
नसोधिकन भन्न मिल्दैन।
चम्पा कति बेला आउने हो ड्युटीमा?
लौ आइपुगिने र घरबाट त अघि नै निस्किएकी हो, आउँदै होली बिस्तारै।
हस् त।
दादा
ती त गइसकेछिन् त, यहाँबाट तल झरेर माथिल्लो बाटो हुँदै हुँदै रिसोर्ट गइन् जस्तो छ।
जाउँ त अरे, हामी पनि कुदिहालौँ।
ओ कुन कुन।
अस्ति तिमी ड्युटी सकेर गएपछि दुईजना केटाहरू तिमीलाई खोज्दै आएको थिए आँखा झिम्काएर। मात्रै? त्यसरी केटाहरू पछि लागेपछि गाली गर्नु पर्दैन आँखा झिम्काएर?
यो उमेरमा दुई चारजना केटा मान्छे मेरो पछि लागेन भनेपछि मेरो यो वयसको के काम?
लो यो कागती, यो चिया, कागती चिया नपुगे भित्र अरू पनि छ कागती।
होइन, यो तारे एकछिनमा आउँछु भनेर गएको अहिलेसम्म आउँदैन। जान चाहिँ कहाँ गयो यो?
कहीँ गएको होइन सुरज दादा, आएँ म, नआत्तिनुहोस्।
होइन, कहाँ गएको थिइस् तारे त?
कहाँ अब तपाईँले रिसोर्टमा लिएर गएर पनि खुवाउने त्यही कालो चिया मात्रै हो, त्यसलाई चोप्नलाई बिस्कुट लिन गएको।
ए तेरिका तारे, पहिला गएर कुरा मिलाउन, बिस्कुट हो र कुरा मिल्यो भने तँलाई म बर्गरै खुवाउँछु नि।
हो र?
अनि
त्यसो भए त कुरा पनि मिलाउनु पर्छ, बर्गर पनि खानुपर्छ। ल ल दादा जाउँ।
ल आइज।
ओए अनुहार परे झोला बोकेर कता?
माइत
बिना साइत के को माइत? भित्र हिँड।
जान्न म, अब तिमी एक्लै बस। झन् आफूभन्दा नराम्रो, सातवटा टाउको जत्रो पेट भएको, कपाल झरेर तालु पनि चिल्लो भएको बुढोलाई आफ्नो सम्झेर आए।
अनि अहिले के भयो त?
मेरो वचन काट्न थाल्यौ, मलाई इज्जत गर्न छोड्यौ। हुँदा हुँदा त एउटा भएको भाइको पनि आरिस गर्न थाल्यौ। म त बस्दै बस्दिनँ।
यी अनुहार त परे जाने कुरा नगर न। लौनी स्वास्नीको झगडा जति गर्यो त्यति तगडा। अब अगुल्टो त नथोसी बोल्दैन। अबदेखि तिमीले जे भन्छौ म मान्छु ल।
साँच्चै?
हो।
त्यसो भए अबदेखि मेरो भाइलाई केही पनि भन्न पाउनुहुन्न।
हस् हस्।
भेना, त्यसो भने दिदीले मलाई 2 कप चिया बनाइहाल त।
हामी भने तिमीलाई बाटोमा कुरेर बस्यौँ, तिमी चाहिँ कताबाट आएको?
अरू के ल्याउनु छ?
पर्दैन हजुर, पर्दैन। यी बिस्कुट हामीले आफैले बोकेर आएको छौँ, चियामा चप्प चोप्छौँ, कप्प खान्छौँ।
चिया पनि घरबाटै ल्याएको भए हुन्थ्यो नि।
हेर चम्पा, म चाहिँ सुरज, वडा अध्यक्षको एक्लो छोरो।
म चाहिँ भाइ, आमा पनि फरक, बाउ पनि फरक, नाता सम्बन्ध भावनाको दाजु भाइ। कस्तो लाग्यो हजुरलाई?
बकवास।
बकवास? आउनु बस एकछिन, बसेर कुरा गरौँ न।
मेरो काम छ।
तारे।
ए हजुर एकछिन यता आउनु त, हजुर यता आउनु त, यता आउनु। यो चाहिँ मलाई दिने, यहाँ काम जति त सबै म गरिहाल्छु नि। अर्डर लिने, चिया लिएर आइदिने, टेबल पुछ्ने, सबै सबै खालाट खुलट्टै म गरिदिन्छु। हजुर चाहिँ सुरज दादासँग एकछिन गफिँदा हुन्छ, गफिनुहोस्।
बस न एकछिन आऊ।
नाइ गाली गर्छन् मलाई।
गाली गर्छन्? कसले गाली गर्ने तपाईँलाई?
के को हल्ला खल्ला हो? के गरेको आँखा झिम्काएर?
के गर्नु नि, यी माया लागेको।
यो माया लाउने ठाउँ होइन, पेट भर्ने ठाउँ। आँखा झिम्काएर।
त को हो? उता भाग।
म होइन, त चाहिँ भाग।
ओ हेलो, मान्छे चिनेछ, मान्छे चिनेछ। हाम्रो सुरज दादाले अहिले चाहनुभयो भने यो रिसोर्ट त चुर्की बजाको भरमा किनिदिनुहुन्छ।
यत्रो रिसोर्ट किन्ने आँट छ?
रिसोर्ट किन्ने आँट छ? भन कति हो तेरो रिसोर्टको?
2 करोड।
2 करोड? चम्पा, तिमी अब यो रिसोर्टको वेटर होइन, तिमीलाई मैले बोस बनाउँछु, बोस। मात्र 1 घन्टा वेट गर, बुझ्या हो? जाउँ तारे।
अब मजा आउँछ।
यसो हेर्दा तिमीलाई गर्लफ्रेन्ड त बनाउनु नसक्ला जस्तो छ, अझ बोस बनाउँछु भनेर तिम्रो होस उडाएर गयो आँखा झिम्काएर।
फापरेजी, नयाँ दुलाई भैँसी किन्दा पाडो उपहार भने चाहिँ दुलाई ल्याउँदा छोरी उपहार ल्याउनु भयो। सुहाग रात कस्तो भयो नि?
अब कस्तो हुनु, सुहागरातको दिन दुध लिएर कोठामा गएँ। अब दुध खाएर सुतौँ भनेको बुढीले सिरेक यसो सारी यसरी हेरेको त ऊ।
ए गोरु, के सुनेर बस्या छस् त्यहाँ?
छोरी खाटको भित्तामा सुतेकी रहेछ विधि पुर्याएर।
लौ बर्बाद। अनि त्यसपछि के गर्नुभयो?
के गर्नु नि, छोरी निदाए पछाडि बुढीलाई ठाउँ सारौँला भनेर ननिदाइकन हेरेर ऊ।
ओइ डाका, बुढा बाउहरूको कुरो के सुनेको छस्? माथि जा।
भनेर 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 भन्दा पछि मेरो पनि बिहा होला, बिहा भएपछि के के गर्नुपर्ने रहेछ भनेर सुनेको नि। भनौ त भनौ, अरू के के गर्नुपर्छ?
खुरुक्क भित्र जा।
अनि त्यसपछि के भयो? खोइ के भयो भन्नु, हेर्दा हेर्दै निदाएछु, उज्यालो भयो।
ल भन, आजदेखि कसले खाना बनाउँछ?
मिलेर बनाउँला नि, म पनि सघाउँछु तिमीलाई।
अनि भाँडा कसले माझ्छ?
म माझ्छु, म माझ्छु, तिमी बसी।
बा, ए बा,
ए अनुहार परे किन डक्रेको?
तिमी मलाई कति माया गर्छौ बा?
एकदमै धेरै।
त्यसो भएदेखि सुरज दादाको खुसीको लागि तपाईँले के के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त, अहिले भनिहाल्नुहोस् त ल।
यो अनुहार परे एउटा मात्र छोरो हो मेरो हो, यसको खुसीको लागि त म सारा भएभरको सम्पत्ति लुटाउन पनि सक्छु ल।
बस चाहिएको यति हो, योभन्दा ठुलो सम्पत्ति लुटाउने अवसर अरू आउँदैन। ल बा हिँडिहालौँ त।
कस्तो हिँडिहालौँ म? कहाँ जाने भने कहाँ?
हामी बाउ छोराको बिचमा तिमी किन?
त्यो त बाउको बिहे गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो नि। बिहे गरेर ल्याइसकेपछि बिच बिचमा मात्रै हो र छेउछेउमा पनि आइदिन्छु।
त्यसो भए त ओके छ त। ल जाउँ बा, ल आमा ल।
ए अनुहार परे जानी चाहिँ कहाँ हो?
ए ठुला बा, तपाईँलाई राम्रै ठाउँमा लिएर जान लाग्यो हो क्या, घाटामा लिएर जान लाग्यो होइन? आउनु न, आउनु आउनु।
ल ल ल
म अगाडि लागेँ है त, ल आउनु। कति राम्रो सापको बुढाहरूले बुढी बाख्रा डोराएको।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
तिमीहरूले यो बाख्रा कहाँबाट ल्याएको? चोरेर ल्याएको होइन नि?
कहाँ चोरेर ल्याउनु नि, त्यहाँ माथि खुले काँडा खन खन 10,000 गनेर लिएर आएको।
ए जाउँ न जाउँ बा, ए आमा जाउँ।
हो यस्ता बुढी बाख्रा डोराउनुसँग कुरा गर्नु न।
कस्तो वडा अध्यक्ष रहेछ, खन खन पैसा तिरेर ल्याएकोलाई चोरेर ल्याएको रहेछ भन्छ।
ठुला बा, ओ यो
अनुहार नपरे फापरेको बिहामा दाइजोमा आएको छोरी।
ए बा, जसको बिहामा आए पनि आउनु न, ढिलो भइसक्यो।
ढिलो भएर आऊ।
फापरेको छोरी होइन, यो फापरेको छोरी चाहिँ कतिवटी छन्? जतिवटी नै हुन्न। यो त हेर्दै 32 पुतली किन चाहिँ। आमा बाउ आउनु। हेलो, कता जान लाग्नु भएको?
यसो गाउँतिर घुम्दिउँ कि भनेर हिँडिरहेको।
ओ कुरा त्यो पो, यो गाउँमा जो घुम्नलाई भनेर आउँछ त्यसलाई घुमाउने भनेको मैले नै हो। मतलब म त यो गाउँको गाइड। अब म तपाईँलाई फन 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 घुमाइदिन्छु। ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
ओके
ओके ओके ओके, ल अब चाहिँ अगाडि बढ्नुहोस् दाजु।
ओ तै होइन मसँग फुर्ती लाउने? हेरी मेरो बाउ, मेरो बाउ भनेको यो गाउँको वडा अध्यक्ष। अब त झोला बोकेर आफ्नो बाटो लाग्दा हुन्छ।
ए अनुहार परे तिमीले हामीलाई यहाँ खाना खुवाउनु ल्याएको हो?
कहाँ खाना खुवाउनु ल्याउनु? यो रिसोर्टको मूल्य भनेको जम्मा 2 करोड अरे, किन्देऊ बा।
रुकु, के भन्छ यो अनुहार परे?
साँच्चीकै भने हो क्या बा, यो रिसोर्ट किनिदिनु, म यस्तो राम्रोसँग चलाइदिन्छु।
तँलाई सिधै चलाउन दियो भने त बिगारिहाल्छस् नि। यदि किन्ने नै हो भने पहिला यहाँ 6 महिना भाँडा माझ, त्यसपछि किनौला।
ठिक भन्यौ तिमीले। ओ भाइ, यसलाई यहाँ भाँडा माझ्न राख्नु है, म 6 महिनापछि आउँछु। बा के खा बा, भाँडा माझ्न जा।
हिँड। खुब मसँग आएर बाज्ने, अब खुरुक्क गरेर भाँडा माझ्ने, आँखा झिम्काएर।
तिमीले मलाई बोस बनाउन त सकेनौ, तिमीलाई भाँडा माझ्ने चाहिँ म पक्का बनाउँछु। जाऊ भाँडा माझिहाल त।
हेर्नुहोस् न, हेर्नु न, मलाई त आजसम्म कुनै पनि केटी मनै परेको थिएन भने, तर तपाईँलाई देखेपछि के भयो के भयो, मेरो मुटु त भट्याक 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 गर्दै तपाईँतिर गइहाल्यो। मलाई त तपाईँ मन पर्यो।
साँच्ची?
डरो डरमा यहाँ भुटुकै मरिजाउँ। मैले झुट बोलेको भए तपाईँको डाँस र खास दुवै बन्न पाऊ। मैले त आजसम्म कुनै पनि केटीलाई सिधा आँखा
तँलाई धोकेबाज, तँ यहाँ आइज, तँ यहाँ आइज।
व्यापार गर्नलाई भिनाजुले 8-10 लाख रुपियाँ पैसा हालिदिन्छु भनेका छन्। त्यो पैसाले तिमीलाई नै भगाएर लान्छौ, के गर्छौ?
पैसा देखेर जान्छु जस्तो लाग्यो म?
अह, त्यो त लागेन।
अनि किन पैसाको धाक? सीता पाइलामा सात तले घर भएको सन्तोषले भागौ भन्दा त भाग्न मानिन।
किन नमाने के? मन परेन? गएको भए भइहाल्थ्यो नि।
कसरी जानु? दुई दुईवटा छोरा एउटा छोरी रहेछ, बुढी चाहिँ कस्मेटिक पसल गर्दै रहेछ। यो केटा मान्छेको त भरै नहुने भने।
भनेर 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 भन्दा भर नहुने भन्ने, अनि यसरी एकान्तमा बसेर गफ लडाउने।
को हो है नानी, कसलाई खोजेको?
को हो रे? तपाईँ चाहिँ को हो?
म यो घरको मालिक नि।
मालिक नि? को मालिक नि?
मलाई को हो भन्ने तिमी चाहिँ को?
छोरी।
के का छोरी? को हो यो?
तेरी आमा।
आमा?
अँ, कान्छी आमा।
के रे के रे, फेरि भन त बा।
बारे फापु, यो तिम्रो छोरी हो?
हो, म उहाँकै छोरी हो।
छोरी रे? अनि कोही पनि छैन भन्थ्यौ त तिमीले, छोरी रहेछ त।
तिमीले पनि भन्नलाई त बिहा गर्न जाने बेला कोही छैन भन्थ्यौ नि, छोरी रहेछ त, हिसाब बराबर।
झुटो बोल्छौ?
मेरो बालाई थप्पड हान्छेस्? मेरो सुड्डीलाई थप्पड हान्छेस्? सुड्डी? अँ, ऊ मेरो सुड्डी, ऊ मेरो सुड्डो, बुझिस्?
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। नाच्ने नचाउने हो पाखुरी तानी, नाच्ने नचाउने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।